कुलमान घिसिङले पार्टी खोल्दै गर्दा उहाँले आफूलाई उज्यालो नेपालको नायक बनाउने जुन स्थिति बन्यो त्यो जनताले गरेको हो भनेर भन्नुभयो। तर त्यसलाई चाहिँ प्रचण्डले फेरि कुलमानले हिजो माओवादीकै सहयोगमा उहाँ त्यो ठाउँमा पुग्नुभयो र त्यसकारण नै यति बेला उहाँ उज्यालो नेपालको नायकको रूपमा चर्चामा हुनुहुन्छ, तसर्थ उहाँ बैगुनी हो भनेर चाहिँ टिप्पणी गर्नुभयो। के कुलमान बैगुनी नै हो सर?
बैगुनी मात्रै होइन, बेमानी हो,
बेमानी नै हो यो त्यसो भए?
बेमानी हो। किनकि तपाईँका चाहिँ हामीले कुलमानलाई पहिलो कुरा कुलमानलाई नियुक्ति गर्नलाई हामीले के भूमिका खेल्यो त्यो इतिहासमा हेर्न जरुर छ। अब दोस्रो कुरा कुलमानलाई नेकपा एमालेको सरकार, नेकपा एमाले र काङ्ग्रेसले त्यो कुलमानलाई फ्याल्नको निम्ति जुन खालका चाहिँ हरकतहरू गरे, त्यस कारणले हामीले पुनर्स्थापनाको आन्दोलन हामीले गरे। अनि उहाँलाई बर्खास्ती गरिसकेपछि फेरि आन्दोलन गर्ने पनि हामीले नै गरे। त्यस कारण यो सबै कार्यबाट आज आम नेपाली जनताको बिचमा कुलमान हो भनेर स्थापित गऱ्यौँ हामीले।
हजुर
तर कुलमानजीको जुन खालका चाहिँ कुराहरू, जो तर्कहरू, जो प्रस्तुति छ, त्यो प्रस्तुति चाहिँ हतारेर प्रस्तुत गरेको हो भन्ने कुरा हाम्रो बुझाइ हो।
हजुर।
त्यस कारणले त्यो हतारेर प्रस्तुत नहुँदा राम्रो हुन्थ्यो भन्ने हाम्रो बुझाइ हो।
भनेपछि कुलमानले हिजो माओवादीले लगाएको गुण चाहिँ चटक्कै बिर्सिएर चाहिँ अहिले चाहिँ जनताले मात्रै गरेको हो भन्नु चाहिँ उहाँको यो हतारको मनस्थिति हो।
अनि कुलमान कुन चाहिँ जनताले चिनेको थियो र? म वारिपारी, उहाँको गाउँ र मेरो गाउँ एउटै हो, वारिपारी हो, मेरै गाउँको मान्छेले चिन्दैन थियो कुलमानलाई, के भने त?
हजुर। तर आज जो कुलमानको एउटा नायकत्व छ त्यो चाहिँ हिजो माओवादीकै पृष्ठभूमिबाट अर्थात् माओवादीकै योगदानमा चाहिँ उहाँ त्यो ठाउँमा पुग्नु भएको भनेर माओवादीले त्यो जस लिन खोजेको हो।
माओवादी एकदम एकदम रियल कुरा, माओवादीको प्रयत्नले, माओवादी पार्टीको नेतृत्वले कुलमानलाई राजनीतिक हिसाबले र प्रशासनिक हिसाबले कुलमानलाई बोलाएर, ताकि एउटा कुरा बिर्सिनु हुँदैन कि कुलमान र तपाईँका चाहिँ उमेश काफ्ले भन्ने मान्छे थियो, मुकेश काफ्ले
हजुर हो।
र तपाईँका चाहिँ कुलमान मुकेश काफ्लेलाई बोलाएर तपाईँले यो तपाईँका चाहिँ लोड सेडिङ अन्त्य गर्न सक्छ कि सक्दैन भनेर सोद्धाखेरि उसले सम्भव छैन भनेर भन्यो। कुलमानले प्रयत्न गर्छु, कोसिस गर्छु भन्यो।
हजुर
त्यसको कोसिस गर्छु भन्ने कुलमानको प्रतिबद्धता सँग हाम्रो आफ्नो पार्टीको, हाम्रो सरकारको योजनामा कुलमानलाई त्यहाँ नियुक्ति गरे हो। त्यो नियुक्ति गरेको त्यति मात्रै होइन, कुलमान हाम्रो पार्टीको केन्द्रीय ऊर्जा विभागको सदस्य पनि हो के।
हजुर।
अनि त्यस कारणले कुलमानले आज नै मलाई जनताले ल्याएको, कुन चाहिँ जुन जनताले भोट हाल्यो त कुलमानलाई?
तर कति चाँडै गुण बिर्सिएको त सर यहाँका कुरा अनुसार हो भने त?
अब यही त छ त तपाईँको चाहिँ।
भने माओवादीको ऊर्जा विभागको सदस्य समेत रहिसक्नुभएका त्यति बेला चाहिँ प्रचण्डले नै त्यो स्थानमा पुर्याउनु भएका कुलमान जसले नेपालमा लोडसेडिङको अन्त्य गरेर एउटा उज्यालो नायकको रूपमा त बन्नुभयो।
अब तपाईँ आज यो ऊर्जा विभागको सदस्य कुरा त मलाई भन्दा लीलामणि पोखरेललाई सोध्नुभयो भने तपाईँ प्रश्न हुन्छ।
हजुर
लीलामणि पोखरेल ऊर्जा विभागको अध्यक्ष अनि कुलमान त्यसको सदस्य हो।
हजुर। भनेपछि पार्टीको त्यो तहको विभागमा समेत जिम्मेवारीमा रहेका कुलमान चाहिँ अहिले पछिल्लो समय चाहिँ नयाँ पार्टी खोलेपछि जनताले गरेका हुन्, कसैले गरेको होइन भनेर।
बरु कुलमानले के भन्नु, विगतमा जे जे भए पनि अहिले मलाई पार्टीको चाहिँ पार्टीप्रतिको मलाई विश्वास लागेन, त्यही कारणले म बाहिर निस्क्यो भनेको भए दामी हुन्थ्यो कुरा।
हजुर हजुर
कुलमान जनताले ल्याएको, मलाई जनताले चाहेर आएको रहेछ। चाहेको त कहाँ थियो नि, चाहेको त चिलेमेबाट फ्याल्दाखेरि के गर्यो त? कसले कुलमानलाई खबरदारी गर्यो त?
हजुर।
अनि राधा गेवालीले चाहिँ तपाईँको फ्याल्दाखेरि कसले चाहिँ त्यहाँ चाहिँ खबरदारी गर्यो त? त्यो खबरदारी गर्ने त माओवादीले मात्रै होइन र।
तर कति चाँडै चाहिँ गुण बिर्सिएको त सर यहाँले भने जस्तै पार्टीको एउटा ऊर्जाको विभागकै सदस्य भएर
खोइ मैले त अब भन्दा त बिर्सिनु नपर्ने हो, बिर्सिनु भयो, अब के गर्ने, यस्तै छ।
भनेपछि यो मानिसहरूको चाहिँ आफ्नो लाभको लागि जे पनि गर्ने, तर लाभ ल्याइसकेपछि फेरि त्यो हिजो लाभ लिँदाको जुन छ त्यो पनि बिर्सिने यो प्रवृत्ति नेपाली समाजकै प्रवृत्ति नै होला।
तर अब पुनर्विचार गर्दा राम्रो उहाँले।
हजुर।
जस्तै प्रचण्डले पनि अलि दुखेसो गर्नुभयो होइन, एउटा कार्यक्रममा कुलमानलाई चाहिँ हामीले लिएर त्यस्तो बनायौँ, तर कुलमानले नै अहिले माओवादीले नै बिर्सिनु भयो भनेर भन्नुभएको छ।
होइन, प्रचण्डले त भन्नै पर्दैन।
नेताहरूले नै।
प्रचण्ड प्रधानमन्त्री हुने बेलामा प्रचण्डको उज्यालो नेपालको प्लान योजना कार्यक्रमलाई कार्यान्वयन गर्ने मान्छे खोजेको थियो।
हजुर हजुर
अनि त्यो कार्यान्वयन गर्ने सन्दर्भमा कुलमानसँग अन्तर्वार्ता लिए।
हजुर।
अनि कुलमानले म कोसिस गर्छु भन्यो, अनि त्यही अनुसार कुलमानलाई नियुक्ति गरे हो। कुलमान केही पनि नभएको मान्छे होइन, क्षमता भएको मान्छे हो। तर क्षमता भएको मान्छे अहिले नै भएका बिर्सेर चाहिँ बेइज्जत गरे के।
भनेपछि क्षमता कुलमानसँग थियो, योजना चाहिँ त्यति बेलाको प्रचण्ड सरकारसँग थियो, दुईटा कुराको यो।
योजना त प्रचण्डसँग हो,
हजुर, योजना र क्षमता।
प्रचण्डको योजना मुताबिक कुलमानलाई काम गर्न लगाएको हो।
हजुर, प्रचण्डको योजना कुलमानको क्षमताको यो संयोजनबाट नै नेपालमा लोड सेडिङको अन्त्य भएको चाहिँ सत्य हो, तर त्यो कुरो कुलमानले बिर्सिएको उनको अभिव्यक्तिबाट चाहिँ प्रश्न हुन्छ।
कुलमानले यति चाँडो बिर्सिनु हुँदैन थियो।
हजुर, त्यही त सर, सो उहाँले चाहिँ बिर्सिनु भयो अनि माओवादीले त्यो योगदान गर्यो, तर आज चाहिँ हिजो प्रचण्डकै कारण म यो क्षेत्रमा प्रवेश गरेँ, यसको नेतृत्व लिएर अहिले चाहिँ ऊर्जाको क्षेत्रमा यो खालको योगदान गर्न सकेँ।
एउटा कुरा त्यो भयो। अर्को नेपाली राजनीतिकलाई राम्रोसँग नबुझिकन अब प्रधानमन्त्रीको जुन खालका चाहिँ भूत चढिरहेछ, त्यो भूत चाहिँ त्यति राम्रो छैन।
हजुर हजुर, प्रधानमन्त्री बन्ने भन्ने चर्चा पनि छ। अब चाहिँ उज्यालो नेपाल पार्टी खोलेर अब चाहिँ यो अब बुढाखाडाले चाहिँ नेतृत्व गर्न सक्दैन, हामी गर्छौँ भन्दै हुनुहुन्थ्यो।
अब प्रधानमन्त्री भयो भने त
यसको बारेमा पनि यहाँ के छ यहाँको टिप्पणी?
हजुर,
कुलमानले केही दिन अगाडि चाहिँ अब बुढा नेताहरूले केही गर्न सक्दैन, हामी जस्तै यङहरूले गर्ने हो भन्ने कुरा उहाँको थियो।
अब
यो प्रतिक्रिया चाहिँ के रहन्छ यहाँ?
कुलमान
हजुर,
र आजको नेताहरू कोही पनि नयाँ होइन,
सबै परीक्षण भएकै हो।
सुन्नुभयो हजुरले?
हजुर हजुर,
अहिलेको नेताहरू पनि नयाँ होइन, कुलमान पनि नयाँ होइन।
भनेपछि कुरा मात्रै नयाँ हुन्, मान्छे उनै हुन्।
कुरा पनि के नयाँ छ र? प्रचण्डले कार्यान्वयन गर्नुपर्छ भन्ने कार्यक्रमलाई अगाडि बढाएको हो।
हजुर,
अनि कुलमानको कहाँ के छ र, केमा योगदान छ त?
भनेपछि प्रचण्डले चाहिँ एउटा योजना थियो, त्यो योजनामा कुलमानले चाहिँ त्यसलाई चाहिँ कार्य सम्पादन गर्नुभयो प्रचण्डका निर्देशनमा, योजनामा, अनि त्यसले चाहिँ मुलुकमा लोडसेडिङको अन्त्य भयो र लोडसेडिङको अन्त्य भएपछि यति बेलाको जस चाहिँ कुलमानले मात्रै पाएको जस्तो देखिएको, यही हो सर?
हो हो, कुलमान मात्रै भएर उज्यालो नेपाल भएको होइन।
हजुर
उज्यालो नेपाल त्यो बेलाको सरकारको नेतृत्व प्रचण्डको नेतृत्वमा भएका कारणले प्रचण्ड सरकारको नेतृत्वमा भएको कार्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुलमानलाई नियुक्ति गराएको हो।
हजुर, त्यति बेलाको सरकारको एउटा कारिन्दा न हो कुलमान, सरकारले जे अरायो त्यही गर्नु पर्थ्यो, त्यही गरेको हो।
एउटा त्यो नेपाल सरकार त्यो बेलाको प्रचण्ड नेतृत्वको सरकारको कार्यक्रम बुझ्नुभयो नि, प्रश्न हुनुभयो नि, उज्यालो नेपालको कार्यक्रम, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने कार्यान्वयनकर्ता खोजेको हो।
हजुर हजुर हजुर
त्यो खालको प्रशासनिक अधिकृत खोजेको हो। त्यो अधिकृत चाहिँ कुलमानलाई अधिकृतको रूपमा नियुक्ति गरे हो के।
हजुर
त्यस कारणले त्यो नियुक्ति गर्ने जागिर खाने मान्छेले यो अभियान मेरो भन्न मिल्छ त?
हजुर हजुर, सरकारकै काम हो, सरकारको काम गरिदिएको हो, त्यति नै हो यसको वास्तविकता।
जागिर खाने मान्छेले त सरकारको कार्य उ गर्ने हो, त्यो सरकारको दैनिकी काम पुरा गर्ने हो।
हजुर
सरकारको पुरा काम पुरा गर्नुपर्ने मान्छे अनि सरकारको काम गर्ने मान्छेले अनि मेरो उज्यालो अभियान भन्दा लाज लाग्नु पर्दैन त?
हजुर हजुर, दोङजी, अब कुलमानले के सन्देश अर्थात् सुझाव दिनुहुन्छ यहाँले?
त्यही त, कुलमानलाई लाज लाग्नु पर्थ्यो, लाज लागेन, अब के गर्ने भने के?
भनेपछि उहाँले आफ्नो चाहिँ पृष्ठभूमि अर्थात् विगत चाहिँ बिर्सिनु भयो, त्यो हिजो माओवादीले गरेको विषय।
अनि कुलमान नियुक्ति गर्नको लागि मरिहत्ते गरेर लाग्ने चाहिँ म हो।
हजुर,
अहिले त मलाई चाहिँ लाज लागिरहेछ के
कुलमानको त्यो अभिव्यक्तिले।
अभिव्यक्तिले। कुलमानलाई नियुक्ति गराउनको निम्ति लागि पर्ने म हो।
हजुर
अनि मैले कुराकानी गरेँ, सबैले कुराकानी गरे, सडकमा आन्दोलन गरे, त्यो सबैको नेतृत्व मैले गरे हो। आज चाहिँ कुलमान उज्यालो अभियानको प्रणेता भनेपछि त यो चाहिँ नभएको कुरो हो नि। यो काहीँ वैज्ञानिक छैन, काहीँ बुद्धिमत्ता छैन, काहीँ इमान्दार छैन भन्ने कुरो हो क्या यो।
हजुर भनेपछि यो पनि जालझेल र छलछाम नै हो।
यस्तो हुँदैन, यो गलत कुराकानी गर्नुभएको छ।
हजुर।
उहाँले यो समयमा सच्याउनु हुनेछ।